स्वागत छ हजुरहरूलाई एपेक्स लजिक युट्युब च्यानलमा। यसमा हामीले विगत वर्ष वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको क्वेसन आएको गर्दै थियौँ र कतिपय मेन्सको क्वेसन्सहरू पनि सल्भ गरेको छौँ हामीले। अहिले चाहिँ 2018को प्रिलिम्सको क्वेसन सल्भ गरिरहेका छौँ र बेसी क्वेसन्स छैन। यो भिडियोमा मैले पाँच छवटा क्वेसन्सहरू राखेको छु र यसरी नै पाँच छवटा पाँच छवटा क्वेसन्सहरू हुन्छ प्रत्येक भिडियोमा है, नभए बेसी लामो हुन जान्छ भिडियो। यो क्लास सम्पूर्ण नेपालीमा नै हुनेछ र नेपाली साथै इङ्ग्लिस दुइटैमै मैले राखिदिएको छु क्वेसन्स, ताकि तपाईँहरूलाई हाम्रो क्यान्डिडेटहरू नेपाली, विशेष गरेर नेपाली क्यान्डिडेटहरूलाई सजिलो होस् भनेर है, त्यो उद्देश्यले नै यो क्लासेसहरू चलाइरहेको छु र मन परेको खण्डमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र आजको क्वेसन्समा बढौँ त। हेर्नुहोस्, 5 अङ्कको दुई कुन सबैभन्दा ठुलो सङ्ख्या 315बाट विभाज्य डिभिजिबल हुन सक्छ भन्दैछ। त यो क्वेसन गर्नुको लागि के गर्नु पर्यो भन्दाखेरि 5 डिजिट्सको सबसे लार्जेस्ट नम्बर कुन चाहिँ हुन्छ भन्दाखेरि यो हुन्छ, जसलाई चाहिँ हामीले के गरे 315ले भाग गर्दा गरे है। 3 टाइम्स गर्नुहोस्, कति हुन्छ 45 9 है, यो कति आउँछ 4 5, यो 9 आयो, 1 टाइम्स जान्छ, यसले कति टाइम्स जान्छ 7 टाइम्स। यो भइहाल्यो, यो भयो है, 144 आयो होइन। अब भन्नुको मतलब के हो भन्दाखेरि 144 उब्रिँदैछ, 144 उब्रियो भन्नु मतलब यो सङ्ख्यामा 144 घटायो भने मेरो त्यो नम्बर नै हुन्छ जसलाई चाहिँ 315ले डिभाइड जान्छ। ल अब एन्सर मिलाउँ, 99855, अप्सन नम्बर बी। आशा गरी यो क्वेसन बुझ्नुभयो होला है। र अब अर्को क्वेसनतर्फ लागौँ। हेर्नुहोस्, केही रुपियाँ साधारण सिम्पल इन्ट्रेस्टमा उधारो लिए 2 वर्षको लागि यति रुपियाँ, साथै अझै 5 वर्षको लागि चाहिँ 1020 रुपियाँ मूलधन औ साधारण सुद। प्रिन्सिपल र इन्ट्रेस्ट भन्नुको मतलब के हो भन्दाखेरि एमाउन्ट हो ल, यो एमाउन्ट भए सयकडा वार्षिक साधारण सुद रेट अफ इन्ट्रेस्ट कति हो भनेर क्वेसन सोध्दैछ। त यो बुझिहालिँदैछ, एउटा सर्टन प्रिन्सिपल थियो जो चाहिँ के गर्यो भन्दाखेरि 2 वर्षमा 2 इयर्समा चाहिँ के भयो 720 रुपियाँ भयो। भन्नुको मतलब यो पनि एमाउन्टै हो है। अनि फेरि अझै 5 वर्षमा चाहिँ राख्यो भने यति रुपियाँ बन्ने हो भने अरे होइन। भन्नुको मतलब के हो भन्दाखेरि हेर्नुहोस्, यो दुईटा एमाउन्टको बिचमा डिफरेन्स कति आयो, 5 वर्षमा कमाएको त्यही हो इन्ट्रेस्ट होइन। त 5 वर्षमा कति इन्ट्रेस्ट कमाएको घटाउँदाखेरि हेर्नुहोस्, यो दुईटा सब्ट्र्याक्ट गर्नुहोस्, 1020 माइनस 720 गऱ्यो भने 300 रुपियाँ आउँदैछ। 300 रुपियाँ चाहिँ कति वर्षमा कमायो एज अ इन्ट्रेस्ट, किनकि त्यो एमाउन्ट भएको छ। अनि यो वर्ष यो 3 वर्ष यो चाहिँ के हुन्छ 2 वर्ष बादमा यो एमाउन्ट हो, यसलाई हामीले एज अ प्रिन्सिपल ट्रिट गर्छौँ यसको लागि, यो 1020को लागि। भनेपछि 300 रुपियाँ एज अ इन्ट्रेस्ट कमाएको छ कति वर्षमा, 5 वर्षमा। भनेपछि 1 इयरमा कति हुन्छ इन्ट्रेस्ट, 300बाट 5 भनेपछि 60 रुपियाँ। र 60 रुपियाँ एज अ इन्ट्रेस्ट कमाएको उसले 1 वर्षको लागि। भनेपछि यो 2 इयर्स छ, यो 2 इयर्समा उसले कति इन्ट्रेस्ट कमायो भन्दाखेरि 120 रुपियाँ इन्ट्रेस्ट कमाएको थियो। भन्नुको मतलब 120 रुपियाँ यहाँबाट घट्यो भने यो एमाउन्टमा घट्यो भने यहाँ मेरो प्रिन्सिपल आयो। प्रिन्सिपल आउनु भनेको मतलब 120मा ए एक सय 720मा 120 घटायो भने 600 रुपियाँ हुन्छ। भनेपछि 600 रुपियाँ मेरो प्रिन्सिपल थियो रहेछ, जसमा चाहिँ 120 रुपियाँ जस यी 60 60 2 वर्षको लागि एड भयो, 720 रुपियाँ बन्यो। त्यो चाहिँ एज अ प्रिन्सिपलको काम गर्छ 1020को लागि, बट 600को लागि चाहिँ यो आफैमा एउटा एमाउन्ट हो। बुझ्नुभयो होला I guess. अनि अब मलाई इन्ट्रेस्ट निकाल्नु, ए रेट अफ इन्ट्रेस्ट निकाल्नु भन्दैछ। त रेट अफ इन्ट्रेस्ट निकाल्नु के हुन्छ भन्दाखेरि 60 divided by principal divided by principal into 100 गरिदिनुहोस् होइन। यसले के हुँदैछ हेर्नुहोस्, काटिँदैछ यो 10% रेट अफ इन्ट्रेस्ट आयो त। बुझ्नु होला भनेर आशा गरेँ मैले है। अब अर्को क्वेसनतर्फ छौँ। यो क्वेसन सेमै आएछ यहाँ है। 1देखि 100सम्म कतिवटा सङ्ख्या छ जो चाहिँ 4द्वारा सम्पूर्ण रूपमा भाग हुन सक्छ, साथै सङ्ख्यामध्ये 4 एउटा अङ्क हो, डिजिट हो भन्दैछ। भन्नुको मतलब के हो, यो क्वेसन बुझ्नुभयो कि भएन? 1देखिको चाहिँ 100सम्म नम्बर लेख्नु जो चाहिँ 4ले त डिभिजिबल होइ हो, तर त्यो जुन चाहिँ नम्बर लिनु हुँदैछ त्यो नम्बरमा पनि 4 चाहिँ आएको हुनुपर्छ भन्दैछ। अब जस्तै मानिलिनुहोस् यो 1देखिको यसमा एउटा 4 आइहाल्यो, अर्को कुन चाहिँ हुनसक्छ होइन, 24 है, अर्को कति हुनसक्छ 40, 44, 64, 80, ए सरी 80 त हुँदैन किनकि 4 छैन यसमा हो। अच्छा 84, अझै एउटा कुनै नम्बर हुनसक्छ जस्तो लाग्छ किनकि अप्सनमा 7 छ। गेस गर्नुहोस्, 24, 4, 24, 40, 42, 48 है, मिलिहाल्यो। 48, 64 भनेपछि 7वटा नम्बर आउने रहेछ। तर यो क्वेसनमा कतिवटा नम्बर छ जो चाहिँ 4ले डिभिजेबल छ भनेको भए चाहिँ हेर्नुहोस् है, यो क्वेसनमा अलिकति उयो हुनसक्छ, नम्बर अफ टर्म निकाल्नुपर्छ। त भनेपछि त्यो मेरो फर्स्ट टर्म के हुन्छ, फर्स्ट र लास्ट टर्म हेर्नुहोस्। फर्स्ट टर्ममा मेरो 4 हुन्छ, लास्ट टर्ममा 4ले डिभिजिबल नम्बर कुन चाहिँ 96 हो। अन्त नम्बर अफ टर्म निकाल्ने फर्मुला, नम्बर अफ टर्म निकाल्ने फर्मुला के हुन्छ, last number minus first number plus 1 हुन्छ है। यो हो मेरो formula number of term. त लास्ट नम्बर कति छ हेर्नुहोस्, 96 हो माइनस फर्स्ट नम्बर 4 हो, प्लस 1 त गर्नुभयो। तर यहाँ एक्चुली यो डिभाइडेड बाई तपाईँको जुन चाहिँ नम्बर भनेको छ, डिभाइडेड बाई गिभन नम्बर। हेर्नुहोस्, नम्बर अफ टर्म निकाल्ने फर्मुला चाहिँ के छ भन्दाखेरि last term minus first term plus 1 हो। तर एउटा यस तर डिभिजिबलको कुरा आउँदैछ भने चाहिँ के हुन्छ भन्दाखेरि divisible by that number, given number गर्नु पर्यो हो। अब यहाँ क्वेसनले के भन्नु सक्छ हेर्नुहोस्, 96 minus 4 divided by 4 plus 1, यो चाहिँ मेरो नम्बर अफ टर्म भइहाल्यो। यसले गर्दाखेरि 92 by 4 plus 1 हुन्छ है। Plus 1 equals to 24। त समट यो यस्तो टाइपले पनि क्वेसन दिएको हुनसक्छ, 24 आउँथ्यो। यहाँ यो डिफ्रेन्ट कुरा मैले तपाईँलाई एडिसनल कुरा बताइदिएको हो। र यसको यो विशेष यो क्वेसन 15 नम्बर क्वेसनको चाहिँ एन्सर 7 हो। तर त्यस्तो प्रकारले नसोधेर यो अङ्क, यो 4 एउटा अङ्क हो भनेर क्वेसन नआएको भए चाहिँ यसरी गर्नु पर्थ्यो। आशा गरेँ यो बुझ्नुभयो होला तपाईँहरूले। नबुझेको खण्डमा सोध्नु सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ है। र अर्को क्वेसन्समा जाउँ। दुई सङ्ख्याको अनुपात 2:3 छ। यदि प्रत्येक सङ्ख्या 8को, यहाँ प्रत्येक सङ्ख्या 8 योग गरिदिए तिनीहरूको अनुपात 3:4 हुन्छ भने दुईवटा सङ्ख्या के के हुन् अरे। हेर्नुहोस्, यो क्वेसन अप्सनले उडाउन सक्छ। हेर्नुहोस् है, दुईवटा सङ्ख्याहरूको अनुपात 2:3 छ भनेपछि सिधा सिधा तिनको डिभिजिबिलिटी चेक गर्नुहोस्। तिनको डिभिजिबिलिटीमा यो कुन चाहिँ हुन्छ? यो तिनको डिभिजिबिलिटीको लागि डिजिट एड गर्नुपर्छ। 11लाई तिनले डिभाइड जाँदैन, यो हुँदैन, यो पनि हुँदैन, यो हुनसक्छ, यो हुँदैन। भनेपछि यसको एन्सर यही हो। सिधा सिधा हेर्नुहोस्, यो अब हेर्नुहोस्, यो अप्सनलाई चेक गरौँ हामीले। 16 र 24 छ, यसमा चाहिँ मैले प्रत्येकमा 8 एड गर्नु भनेको छ है। यसले गर्दाखेरि कति बन्यो? 24 बन्यो। यसले गर्दाखेरि यो 32 बन्यो होइन। यिनीहरूको रेसियो बनाउनुहोस्, 8 3 24, 8 4 32 बन्यो त। यो क्वेसन सेटिस्फाई गर्यो भन्नुको मतलब एन्सर के हुन्छ? सिधै हुन्छ, अप्सनले उडाउने क्वेसनहरू। बाद बाँकी यसलाई लङ वेले गर्नु सकिन्छ। यो त्यो चाहिँ लङ वे त सबैलाई नै याद भएको हुन्छ हो। सो मैले त्यो बताइनँ, यही नै मेथड फलो गर्नुपर्ने हुन्छ है। अनि अर्को क्वेसनतिर जाउँ। एउटा मानिसले 28वटा जिनिस बिक्री गरेर 4वटा जिनिसको बराबरको बिक्री मूल्य नाफा गर्यो भने नाफाको प्रतिशत गेन पर्सेन्ट कति हो भन्दैछ। हेर्नुहोस् है, यहाँ अलिकति नेपालीमा क्वेसन काटिएको छ, बुझेको छैन। If a person sells 28 items and makes a profit equals to the selling price of 4 items, then what is the percentage of profit भन्दैछ। हेर्नुहोस्, एसपी इक्वल्स टु हामीले याद छ के हुन्छ, गेन भएको खण्डमा भनेको छ नि त, गेन उसले प्रफिटै गरेको छ त के हुन्छ भन्दाखेरि सिपी प्लस प्रफिट हो है। यहाँ के भनेको छ, उसले 28वटा आइटम्स बिक्री गरेको छ, जसलाई चाहिँ मैले एक्सै मानिदिएँ इच आइटम। इचको चाहिँ इचको एसपी कति हो भन्दाखेरि एक्स हो मानिदिएँ। एक्स मान्यो भने 28को यही हुन्छ, सिपी प्रफिट भनेको के छ भन्दाखेरि 4x छ। यो चारवटा आइटमको प्रफिट बनाएको छ नि त उसले, भइहाल्यो। सिपीको भ्यालु निकाल्नुहोस्, 28x minus 4x 24x भइहाल्यो सिपीको भ्यालु। र मलाई प्रफिट पर्सेन्टेज निकाल्नु भनेको छ। प्रफिट पर्सेन्टेजको फर्मुला के हो भन्दाखेरि profit by CP into 100। Profit कति छ? 4x छ। सिपी कति आयो? 24x आयो इन्टु 100। यसले क्यान्सल गर्नुहोस्। यो कति आउँदैछ? 50/3। 50/3 भनेको 16 2/3, 16 2/3 percentage। यो यहीँसम्म राख्नुपर्ने रहेछ है, यो अन्तिम क्वेसन रहेछ। र हजुरहरूलाई मन परेको खण्डमा लाइक गर्नु नबिर्सिनुहोस् होला, अनि आफ्नो साथीहरूमा पनि सेयर गरिदिनुहोस्। यो अग्निवीर एसएससी जिडी साथै वेस्ट बेङ्गल कन्स्टेबल एसआई पुलिसको इक्जामहरू सबैमा नै काम लाग्ने गर्छ। त्यसैले अङ्ग्रेजीमा पनि क्वेसन राखिदिएको छु र सबै क्षेत्रमा काम लागोस् भनेर। हजुरहरूले बुझ्नुभयो भन्ने आशा राखेको छु। धन्यवाद।